ओइलिएर जान्छ फुलहरू चिसेनी पाखा हिउँदोमा, ओइलिएर जान्छन् फुलहरू चिसेनी पाखा हिउँदोमा, मरेर जान्छन् प्रतिभाहरू चिन्दैन कसैले जिउँदोमा। दर्शकवृन्द नमस्कार, स्वतन्त्र खबरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म सूर्य र अहिले हामी कालिम्पोङ जिल्लाको गोरुबथान ब्लक पोखरेबुङ ग्राम पञ्चायत अन्तर्गत 43 नम्बर समष्टि जोन 2 मा पर्ने एउटा सानो गाउँ नोम वनबस्तीमा छौँ। केही वर्षदेखि यस ठाउँमा यहाँका मानिसहरूको सपना, सङ्घर्ष, जनआकाङ्क्षा, उद्देश्य र यस्तै यस्तै कुराहरूले उहाँहरूले एउटा भ्यू पोइन्ट बनाउनु जुन एउटा तर्खरमा थियो र अहिले भ्यू पोइन्ट लगभग बनिसकेको छ। हुन त तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा यहाँको फोटो भिडियोहरू देख्नुभएको थियो, तर पनि हामी एउटा ग्राउन्ड रिपोर्टिङको निम्ति हामी अहिले उपस्थित भएका छौँ। यो ठाउँ सानो छ, तर यहाँनिरमा एउटा सांस्कृतिक चेतना, धार्मिक चेतना, राजनीतिक चेतना र मनोविज्ञानका ती सबै सबै चेतनाका मानिसहरू बस्ने गर्छन्। लामो समयको सङ्घर्ष, सपना नै उनीहरूको यो एउटा भ्यू पोइन्ट बनाउनु थियो र यो ठाउँ सुन्दर छ, शान्त वातावरण छ, कोलाहल परिवेशदेखि टाढोमा छ भनौँ, ओद्लाबाडीदेखि लगभग 15 देखि 16-17 किलोमिटरको दूरीमा छ। त्यसैले त एउटा कोलाहलदेखि दिक्का वाक्का भएका मानिसहरू आफ्नो मनलाई शान्त पार्न, मन भुलाउन परिवारसँग डुल्दै घुम्दै यस ठाउँमा आउने गर्छ र हामी पनि अहिले यस ग्राउन्ड रिपोर्टको निम्ति आएका छौँ। तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ we love नोम। यो ठाउँको नाम हो नोम वनबस्ती र यो ठाउँलाई विभिन्न ठाउँबाट हेर्नु आए तापनि हामीले फेरि तपाईँलाई यो we love नोमको बारेमा भन्नै पर्छ। र तपाईँले मेरो पछाडि देखिरहेको छ we love नोम, यो भ्यू पोइन्ट हो। यस भ्यू पोइन्टमा विभिन्न ठाउँका मानिसहरू, विभिन्न जातका मानिसहरू आएर आनन्द लिने गर्छन्। भ्यू पोइन्ट भनेको त आएर आफ्नो परिवारसँग, साथी सङ्गीसँग, आफन्तसँग बसेर एउटा कुराहरू गर्नु हो, बात गर्नु हो, आफूलाई दिमागलाई शान्त पार्नु हो, फ्रेस गर्नु हो। यहाँ आइसकेपछि तपाईँले केही न केही प्राकृतिकसँग पनि रमाउनु हो। जब मानिस प्रकृतिमा रमाउँछ, प्राकृतिकको सुन्दरतामा लालायित बन्छ भने त्यो मान्छेलाई एउटा आत्मिक सुख प्राप्त हुँदछ। प्राकृतिकभन्दा ठुलो ईश्वर कुनै पनि छैन। र तपाईँलाई हामीले यो भ्यू पोइन्ट देखायौँ र तपाईँलाई एकपल्ट यस यहाँको दृश्य पनि तपाईँलाई हामी देखाउनेछौँ। म सूर्य, त्यसै त तपाईँले चिनिराख्नु भएको स्वतन्त्र खबरको म एडिटर इन चिफ र मलाई क्यामेरामा साथ दिइरहेछन् साथी उदित घतने। यसरी स्वतन्त्र खबरको विभिन्न कार्यक्रमहरू, विभिन्न भिडियोहरूमा उदित साथीले धेरै सहयोग पुर्याइराख्नु भएको छ। उहाँको एउटा क्यामेरा गर्ने क्षमता नै बेग्लै छ र आज हामी दुईजना आएका छौँ। तपाईँले देख्नुहुँदैछ नि यो भ्यू पोइन्टबाट देखिने पूर्वपट्टिको दृश्य हो, यो चाँप डाँडा भन्छ। अहिले त्यसै पनि बर्खा लागिसकेको छ, वनजङ्गल हरियो भएको छ। तपाईँले तल तल त्यो खोला बगेको देख्नुहुन्छ, यो खोला रुङजुङ खोला हो, जुन रुङजुङ खोला गएर फागु खोलासँग मिसिन्छ र फागु खोला गएर चेल खोलामा मिसिन्छ। यस ठाउँबाट हेर्ने प्राकृतिक सौन्दर्य धेरै मनोरम छ, सुन्दर छ र यो we love नोम बाहेक अन्य दृश्यहरू पनि यहाँनिर राखिएको छ, बनाएको छ। त्यही भएर त मानिसहरू लालायित भएर आउने गर्छन् यस ठाउँमा। यो भ्यू पोइन्ट बनिनुमा एकल निर्णय होइन। यो भ्यू पोइन्ट बनिनुमा यहाँका सर्वसम्मति, सार्वजनिक रूपको सबैको कुराले एउटा नियोजित विचारले बनिएको, सबैलाई नै आफ्नो गाउँ सुन्दर होस्, मनमोहक होस् भन्ने चाहन्छ। यदि कुनै अन्य पर्यटकहरू तपाईँको गाउँमा आउँछ भने त्यो गाउँ त्यसो पनि विकसित हुँदछ। तपाईँलाई मैले देखाइरहेको छु यहाँनिर we love नोम भन्ने एउटा बस्ने जग्गा छ। तपाईँ यहाँनिर बसेर आफन्त आफ्नो प्रेयसीसँग बात गर्न सक्नुहुन्छ, आफ्नो प्रेमीसँग बात गर्न सक्नुहुन्छ, आफ्नो मन मिल्ने मान्छेसँग बात गर्न सक्नुहुन्छ। तपाईँ यहाँ आएर शान्त वातावरणमा बसेर आफ्नो प्लानिङहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको भविष्यको विचारहरू के छ, तर तपाईँ हेल्दी प्लानिङ गर्न सक्नुहुन्छ। तपाईँले यस ठाउँमा आएर हामीले तपाईँलाई यो ठाउँ पनि देखायौँ। ढुङ्गामा पनि तपाईँले देख्नु पनि ह्याप्पिनेस 0 किलोमिटर, यति ठुलो महत्त्व बोकेको छ यो ढुङ्गामा लेखिएको केही अक्षरहरूले र हामीले अरू जग्गा पनि हामी देखाउनेछौँ। दर्शकवृन्द, समाचार गर्दै गर्दा ठिक्कै पर्यटकहरू पनि आइपुगेका छन् यस ठाउँमा र हामी उहाँहरूलाई पनि कुरा बुझ्नेछौँ, उहाँले के भन्नुहुन्छ। नमस्ते।
नमस्ते।
तपाईँहरू सबैलाई स्वतन्त्र खबरमा स्वागत जनाउन चाहन्छु।
Thank you, thank you.
तपाईँहरू नि यस ठाउँमा पहिलोचोटि आउनु भएको हो कि पहिला पनि आउनु भएको थियो?
पहिलो फर्स्ट टाइम आएको यहाँ हामीहरू। यहाँ आएर राम्रो लाग्यो। त यहाँ जग्गाहरू पनि राम्रो छ यहाँ।
तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनु? सबैजना एउटै ठाउँ हो कि विभिन्न ठाउँबाट आउनु भएको?
विभिन्न ठाउँबाट आएको।
कुन कुन भनिदिनुहोस् न अलिकति।
म पत्तीबारीबाट, यो बाख्राकोट, यो मानाबाडी।
म फुलबाडी।
म पनि बाख्राकोट।
दर्शकवृन्द, यसरी मसिना भाइहरू विभिन्न ठाउँबाट चाहिँ यो ठाउँलाई हेर्नु आउनुभएको रहेछ र तपाईँहरूलाई यो ठाउँमा आएर के कस्तो अनुभव भयो त्यो अलिकति बताउन सक्नुहुन्छ? भनिदिनुहोस् न, कस्तो लाग्यो तपाईँलाई?
यहाँ आएर त यहाँको जग्गाहरू पनि साफ सुथरा छ। यहाँ आएर राम्रो लाग्यो। केही यस्तो मैलाहरू छैन, सबै तर साफ नै छ। अब त्यति।
त्यसो भए तपाईँहरूलाई यो जग्गा त्यसै पनि मन पर्यो है। अब तपाईँहरू के फेरि फेरि पनि घुम्न आउनुहुन्छ अझै साथीभाइहरूलाई लिएर?
अझै साथीभाइहरूलाई लिएर आउँछौँ हामी अझै।
हुन्छ दर्शकवृन्द, यसरी हामीले
ऐसा लग रहा है कि दिल गार्डन गार्डन हो रहा है।
दर्शकवृन्द, यसरी हामीले तपाईँहरूले देख्नुभयो।
ऐसा लग रहा है कि दिल गार्डन गार्डन हो गया। ऐसा लग रहा है कि दिल गार्डन गार्डन हो गया। Thank you.
Thank you.
तपाईँ पनि यो दादा स्वतन्त्र खबरको यो फेसबुकमा फलो गरिदिनु हुनुहोस् सबैजना।
यो जग्गा घुम्नु आउनु।
Thank you. Like comment गरिदिनु।
Like comment share.
तपाईँ पनि आउनु घुम्नु, हेर्दैछ भने को को हेर्नु हुँदैछ। Thank you.
दर्शकवृन्द, बिचरा मसिना भाइहरू बाख्राकोट, पत्तीबारी, ओत्लाबारी है, मानाबारीबाट आएको रहेछ। र तपाईँले देख्नु उहाँहरूको कुराहरू, बिचराहरूले कोसिस गर्यो आफ्नो कुरा राख्नु निम्ति। हामी फेरि तपाईँलाई अर्को जग्गा देखाउनेछौँ। बिहानी पाखा सूर्य उदाउँछ, शीत लुक्छ धरतीमा। बिहानी पाखा सूर्य उदाउँछ, शीत लुक्छ धरतीमा। बिदाई हाम्रो भए तापनि सम्झना रहन्छ छातीमा। दर्शकवृन्द, तपाईँ अहिले घुम्न आउनु भएको छ नोममा, we love Nome. हामीले we love नोमको वरिपरिका दृश्यहरू राख्दै गर्दाखेरि अहिले हामी यहाँनिर तपाईँले खुकुरी देख्नुभयो, गोर्खाहरूको चिनारी हो। यस ठाउँमा आएर सबैले फोटो मात्रै खिच्दैनन्, कसैले केही सम्झना छोडेर जान्छन्, कसैले केही सुसेली छोडेर जान्छन्, कसैले यहाँका केही यादहरू लिएर जान्छन्, कसैले यहाँ केही यादहरू छोडेर जान्छन्। भोलिको दिनमा तपाईँहरू आजको दिनमा आएर यस ठाउँमा तपाईँले आफ्नो यादहरूलाई छोड्नुभयो भने भोलिको दिनमा तपाईँ आउने फुर्सद नमिल्ला, तपाईँ कतै सरुवा होला, तपाईँ आउनु नपाउला। त्यसै गर्दा तपाईँले केही यादहरू तपाईँले छोडेर पक्कै पनि जानुभएको छ। अब तपाईँले दुईवटा खुकुरी देख्नुभयो, यो गोर्खाको प्रतीक हो। यो खुकुरी भनेपछि महायुद्धमा, विश्वयुद्धमा पनि गोर्खा सैनिकहरूले खुकुरीको माध्यमद्वारा नै, खुकुरी प्रयोग गरेर नै विश्व युद्धहरूलाई उछिनेर आज हामीले एउटा सिङ्गो गोर्खा जातिले बाँधेर राखिरहेको छ। खुकुरी अर्थात् गोर्खाको पारेवटी हो, जसले हामीलाई संविधानले पनि मान्यता दिइसकेको छ र तपाईँलाई अहिलेसम्म पनि थाहा छ, गोर्खा सैनिकहरूको हरेकमा एउटा न एउटा खुकुरी हुन्छ। आज त्यही खुकुरीको फेदमा म एउटा गर्वसाथ भन्न सक्छु, म गोर्खा हो। त्यसै तपाईँलाई हामीले यो खुकुरीको प्रतीक हामीले देखायौँ। यस ठाउँमा अझै पनि अन्य अन्य दृश्यहरू पनि छ, तपाईँलाई हामी राख्नेछौँ। अहिले प्राकृतिक सुन्दरता मनोरम छ। बर्खा लागिसकेपछि सबै रुख पातहरूको एउटा ठुलो जाँगर, एउटा आश हुन्छ, हरियाली छाइरहेको छ। हामीले यो नोमको भ्यू पोइन्टको धेरै ठाउँहरू देखाउँदै देखाउँदै आउँदाखेरि अहिले हामी यो हावाघरमा छौँ। हुन त यहाँनिर काम निर्माणाधीन छ, धेरै कामहरू थाँतीमा छ, अझै धेरै लगानीको पनि यहाँनिर आवश्यकता छ। तरै पनि यहाँका मानिसहरूले यतिका कामहरू गर्न सक्षम बनेका छन्। उहाँहरूको सपना आज पुरा हुँदैछ। सपना मान्छेले देख्न पाउनुपर्छ, सपनाले त मान्छेलाई अगाडि बढाउँछ। सपना पछ्याउनेहरू सधैँ नै सफलता भएर गएको हुन्छ भन्ने चरितार्थलाई हामी तपाईँले हावाघर पनि देखायौँ। र यसपछि माथि एउटा ठुलो लभ पान्नाको एउटा चिन्ह प्रतीक छ, त्यो पनि तपाईँलाई हामीले राख्नेछौँ। यो मायाको प्रतीकले तपाईँकै प्रतीक्षा गरिरहेको छ। यस ठाउँमा तपाईँहरू पनि यो भिडियो हेरेर आज त आउनु सक्नुहुन्न होला, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, एकपल्ट आउनुहोस्, ताकि एउटा तपाईँको सम्झना रहन्छ। यस ठाउँमा तपाईँले एउटा मायाको चिनो बसिरहन्छ। त्यसै पनि तपाईँ कसैको मुटुभित्र कसै न कसै त बसेको हुन्छ नि त। त्यसैले भनिन्छ नि, दिलमा बस्नु पनि कोही बेला खतरा हुन्छ, डिलमा बस्नु पनि कोही बेला खतरा हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू चाहिँ चाहे दिलमा बस्दाखेरि चाहे डिलमा बस्दाखेरि दुवै ठाउँमा बस्दाखेरि चाहिँ आफ्नो सुरक्षित हेरेर बस्नुहोस्, किनभने हरेक मायामा सफलता भन्छ भन्ने कुरो छैन, तर यो ठाउँको काम चाहिँ सफलता हो, सपना हो र सम्झना हो। तपाईँले कुनै ठाउँबाट पनि आएर यस ठाउँमा मायामा बसेर तपाईँले फोटो खिच्नु भएन भने तपाईँलाई फिक्का लाग्ने गर्छ। दर्शकवृन्द, यसरी हामीले यस ठाउँको जम्मै दृश्यहरू राख्यौँ। फेरि फेरि पनि हामी अन्य अन्य यस्तै रोचक भिडियोहरू लिएर आउनेछौँ। हामीले यो भिडियो किन बनायौँ भन्दाखेरि तपाईँलाई राजनीतिक हावाले दिक्क पारिरहेको दिमागलाई एउटा फ्रेस, एउटा ताजापन गराउनको निम्ति हामीले यो भिडियो तपाईँलाई गरिरहेको छौँ। हामी यहाँका सबैलाई धन्यवाद दिन चाहन्छौँ। जति पनि पर्यटकहरू अहिलेसम्म घुम्नु आउनुभएको छ, तपाईँलाई फेरि पनि यो भिडियो हेरेर तपाईँहरू फेरि पनि यस ठाउँमा आएर आत्मसन्तुष्टि, एउटा मनोरञ्जन, एउटा खुसी बाँड्नु सक्नुहुनेछ। हामी यसरी तपाईँले भिडियो अहिले सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, सबैलाई मनैबाट धन्यवाद।